यो जुनीमा तिमीलाई पाए अर्को जुनीमा तिमीलाई पाऊँ, प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो।
गहिरो निलो थियो सागर झैँ विशाल अचल थियो हिमाल झैँ मेरो माया तिमीलाई नै, मेरो माया तिमीलाई नै सम्हाली राख न।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म तिम्रै ती मिठा रागहरूले।
मलाई माफ गरिदेऊ मेरा लोभी नजर त्यही कतैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रियसी मायालु। मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रियसी मायालु।
बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला छोरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला चौरी परेछ। हो सोल्टिनीको त्यो रातो गालैमा हो लान्छु तिमीलाई यो आउने सालैमा, हातैमा सुनैको चुरा अनि औठी लगाइदिउला, मखमली चोली अनि शिरबन्दी शिरमा सजाइदिउला।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
यसै भिडभित्र एकजना लेडी हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। अब कस्तो गाउनुहुन्छ त्यो चाहिँ सुन्न बाँकी नै छ। एकदमै लजाइराख्नु भएको छ। त्यो छोरी मान्छेको लजाउने त्यो एउटा उनी हो, गहनै हो। हजुरलाई स्वागत छ।
Thank you.
कति तयारी गरेर आउनु भएको छ आइडलको लागि?
यस्तो हो, गुरुले भनेर आएको हो। अनि मेरो त्यो नागरिकताहरू पनि केही पनि छैन, अनि गुरुले भन्नु पनि भएन क्या, अनि गुरुले नपठाइकन म आफ्नै सुरले आएको। अनि यहाँ के चाहिने रहेछ मेरो केही तयारी।
भनेपछि नागरिकता सहित केही बोकेर आउनु भएको छैन? के छ त अनि भित्र त चाहिन्छ भनेर त पहिलेदेखि भनिरहेको थियो, किन तपाईँलाई जानकारी भएन?
मोबाइल बोक्दिनँ, त्यही भएर नि आफ्नै धुनमा भएपछि त्यो कुनै त्यो आइडलतिर यहाँ खोल्छ भनेर थाहा पनि थिएन।
कहाँदेखि आउनुभयो?
कपन।
कपनदेखि। गीत सङ्गीत सिकिराख्नु भएको छ?
हजुर।
कति भयो सिक्नुभएको?
हजुर, शहीददेखि सिकेको।
कति भयो सिक्नुभएको? आज कुन गीत तयारी गरेर आउनु भएको छ त?
सरी, आज मैले गाउन पाइनँ, त्यही भएर।
मतलब तपाईँको डकुमेन्ट्स नभएको कारणले गर्दा हो। त्यही पनि सुनिहालौँ नि त, कुन तयारी गरेर आउनु भएको थियो यो गाउँछु र म सिलेक्ट हुन्छु यो गीतबाट भन्ने कुन गीत तयारी गरेर आउनु भएको थियो?
थोरै।
हजुर, यता फर्किदिनु।
मैले चाहिँ आफ्नै गुरुको गाउन लागेको थियो।
ओके, ल गाइदिनुहोस्।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
सजाएको थिए ए सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो खेवास्ता।
म चाहिँ त्यो साँझको बेला रमाइलो मेला।
मनोरञ्जनको साथी।
तपाईँहरू हेर्दै हुनुहुन्छ मनोरञ्जनको साथी र आज म चाहिँ मिड बानेश्वर मिन भवनमा चाहिँ यो इपिएस स्कुलमा चाहिँ आज नेपाल आइडलको अडिसन भइरहेको छ, त्यहाँ हामी आएका छौँ र यहाँ धेरै अडिसन दिने व्यक्तिहरू आउनु भएको छ। यहाँ एक दुईजना अघिदेखि गुनगुनाइरहेको देखिरहेको छु। म उहाँहरूको बारेमा थोरै के कसो रहेछ बुझ्नेछु, सबैजनालाई कस्तो खालको पर्फर्म गर्नुहुन्छ, कस्तो के छ भनेर सोध्नेछु। र यता गरेको छ। ओके, हजुरलाई स्वागत छ मनोरञ्जनको साथीमा।
धन्यवाद धन्यवाद।
नेपाल आइडल भेट्न आउनु भएको छ, कति बजी आउनुभयो बिहान?
बिहान म त्यस्तै 7 बजीतिर आएको।
7 बजी आउनुभयो। कति तयारी छ?
तयारी त अब ठिकै छ, अब आफूलाई चाहिँ विश्वास छ होइन, अब भित्र गएपछि के हुन्छ भन्ने कुरा चाहिँ अब भित्र
सेलेक्ट हुन्छ जस्तो लागेको छ?
सेलेक्ट त अब खै के होला अब त भित्रै
योभन्दा पहिला पनि आउनु भएको थियो तपाईँ पहिलाको अडिसनमा?
होइन, यो मेरो एकदमै फर्स्ट एक्सपिरियन्स।
फर्स्ट टाइम सङ्गीत सिक्दै हुनुहुन्छ?
सङ्गीत छैन, यो आफै गरेको साधना हो होइन। त्यस म अहिले चाहिँ यहाँ नयाँ ठिमीबाट आएको, मेरो हाल बसाइ चाहिँ नयाँ ठिमी हो, अहिले पुरानो चाहिँ इटरी सप्तरी हो।
कहाँदेखि आउनुभयो तपाईँ?
ए
ओके, अनि जुन यो नेपाल आइडलमा चाहिँ अहिले एजको कुरा पनि ल्याइएको छ नि होइन, 30देखि उँभोकोले चाहिँ भेट्न नपाउने, अडिसन दिन नपाउने भनेर चाहिँ तपाईँले यो विषयमा कस्तो लाग्छ, के छ तपाईँको विचार? हो दिनुपर्छ अथवा एज 30 भन्दा माथिको पनि दिनु पाउनुपर्छ भन्ने लाग्छ कि अब ठिकै हो जस्तो लाग्छ?
होइन, यो म्युजिकमा चाहिँ ब्यारियर, एज ब्यारियर चाहिँ नहुनुपर्ने, अब आफ्नो नियम हुन्छ, रुल्स एन्ड रेगुलेसनहरू हुन्छ। अब हेरौँ,
आज कुन गीतले चाहिँ तपाईँ अडिसन दिँदै हुनुहुन्छ, त्यो गीत सुनाउन सक्नुहुन्छ?
खै गीतहरू त धेरै छ दिमागमा होइन, अब त्यहाँ स्टाइल अब त ठिकै छ।
एउटा गीत गाइदिनुहोस्।
सम्बोधन तिमीलाई गर्दैछु म, सिकेका ती सबै धुनहरूले समर्पण गीत यो गर्दैछु म, तिम्रै ती मिठा रागहरूले। हस्त धन्यवाद।
Okay, thank you so much. यसै क्रममा एकजना हुनुहुन्छ, अघिदेखि धेरै मिठो आवाजमा गीत गाइराख्नु भएको थियो, म उहाँलाई पनि सोध्दैछु। हजुरलाई स्वागत छ।
Thank you.
के छ आजको कतिको तयारी गरेर आउनु भएको छ?
तयारी त त्यति राम्रो छैन, अब यहाँ आएर तयारी गरिरहेको छु।
कहाँदेखि आउनुभएको हो?
म कुसुन्तीबाट अहिले
गीत सङ्गीत सिक्नु भएको छ कि छैन हजुरले?
अलि पहिले नै सिकेको थिएँ मैले, अलिकति टाइम, अहिले सिकेको छैन।
हजुरको फर्स्ट टाइम हो यो अडिसन?
म पोहोर पनि आएको थिएँ, यो प्री अडिसन राउन्डमा म फालिएको।
जुन आजको यो अडिसनमा चाहिँ कुन गीत गाउने तयारीमा हुनुहुन्छ?
अहिलेसम्म त्यस्तो धेरै दिमागमा जिगज्याग गीतहरू आइरहेको छ होइन, त्यस्तो फिक्स नै छैन, भित्र गएर सोचौँला।
आजको जुन जजहरूलाई चाहिँ म आफ्नो माया उमा पार्छु, जालमा पार्छु जस्तो लागिरहेछ।
एकदम लागिरहेको छ।
ओके, भनेपछि आजको गीत तपाईँले जुन अडिसनमा प्रस्तुत गर्ने गीत थोरै सुनाइदिनुहोस् न।
मैले ठ्याक्कै यही नै गाउँछु भन्ने त छैन है, तर पनि मैले एउटा नारायण गोपालको गीत गाउँछु होइन। मलाई माफ गरिदेऊ मेरा लोभी नजर, त्यही कतैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रियसी मायालु, मलाई माफ गरिदेऊ मेरा लोभी नजर कहीँ कसैमा डुबेछ भने म त खोजिरहेछु हरेक चेहरामा मेरी सपना कि एक प्रियसी मायालु। यति नै है।
हस्, thank you. तपाईँलाई धेरै धेरै शुभकामना। भित्र गएर पक्कै पनि पहेँलो कार्ड ल्याउने होला, पक्कै आशा गरौँ होइन त।
Thank you so much सबैलाई पनि है।
जस्तै अहिले थोरै एउटा प्रश्न गर्न चाहे, जुन अहिले नेपाल आइडलमा चाहिँ एजको फ्याक्टर पनि राखिएको छ होइन, यो विषयमा तपाईँ के भन्नुहुन्छ?
हुन त नेपाल आइडल पनि इन्टरनेसनल फ्रेन्चाइज हो होइन, त्यसको पनि के नियमहरू होला होइन, सामान्य लाग्छ। अब म त्यस्तो एज क्रस पनि भएको छैन है, अब ठिकै होला, रुल नै होला त्यो सायद होइन, राम्रै होला।
Thank you. यसै क्रममा अघिदेखि गिटार बजाउँदै हुनुहुन्थ्यो, म उहाँको गिटार सँगसँगै गीत पनि सुन्नेछु। हजुरलाई स्वागत छ।
हुन्छ, नमस्ते।
कहाँदेखि आउनुभयो हो?
म चाहिँ कुसुन्तीदेखि आएको।
ओके, ए ओके। कतिको तयारीमा आउनु भएको छ आज?
आज खै म त भर्खर गाउँबाट आएको एक हप्ता बसेर।
सङ्गीत सिक्नु भएको छैन?
सङ्गीत मैले बच्चैदेखि प्राय 5 वर्षदेखि चाहिँ मैले सुरु गरेको हो, तर त्यस्तो
यहाँ काठमाडौँमा सिक्दै हुनुहुन्छ कि कहीँ सुन्दै हुनुहुन्छ?
अहिले म आफै सिक्छु अनि आफै म्युजिक कम्पोजहरू गर्छु, त्यस्तै गर्छु।
गीत पनि निकाल्नु भएको छ?
गाउन त गाएको छैन।
आज कुन गीत गाउने तयारीमा आउनु भएको छ त?
मेरो चाहिँ एउटा ठन्डी महिना जाडो छ र अर्को चाहिँ यदि अर्को चान्स भयो भने
सुनिहाल्नु त, त्यो ठन्डी महिना जाडो छ भन्ने नि। अघि उहाँले गिटारसहित गाउँदै हुनुहुन्छ, उहाँको सुनौँ उहाँको गीत कस्तो गाउनुहुन्छ आजको जजहरूलाई उ गर्नु चाहिँ। ओके, सुरु हो।
हुन्छ।
ओके,
बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला छोरी परेछ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला छोरी परेछ। हो सोल्टिनीको त्यो रातो गालैमा हो लान्छु तिमीलाई यो आउने सालैमा, हातैमा सुनैको चुरा अनि औठी लगाइदिउला, मखमली चोली अनि शिरबन्दी शिरमा सजाइदिउला। सदराम हेर सुन्दरी लगन तिम्रो आएको छ, लाहै त्यो मन पक्कै अन्तै जस्तो छ। बस सुन्दरी ठन्डी महिना जाडो छ, ए रातो निगाला छौरी परेछ।
Thank you, धेरै धेरै मिठो छ। के छ आज जजहरूलाई चाहिँ तपाईँले गर्न सक्नुहुन्छ, मतलब जजहरूले तपाईँलाई आफ्नो तौरमा फर्काउन सक्नुहुन्छ कि सक्नुहुन्न?
खोइ त्यहाँ त खोइ भन्न सकिँदैन, त्यहाँ जाने फेरि ढुकढुक हुनु।
तपाईँको फर्स्ट टाइम हो
मेरो फर्स्ट टाइमै भनौँ।
द भोइसमा जानु भएन?
अह छैन, कहाँ पनि गएको।
यहाँ द भोइसको पनि धेरैजना आएको देखिरहेको छु नि, कस्तो लागिरहेको छ? जसभित्र गएर सेलेक्ट हुन्छु जस्तो लागेको छ?
खोइ अब हुन्छु त जस्तो लाग्छ, तर भन्न सकिँदैन यो कुरा भने।
अल the best हजुरलाई। भित्र गएपछि के हुन्छ, भित्र गएपछि सबै चिज हुन्छ होइन त?
हुन्छ, हस्।
यसै क्रममा एकजना हुनुहुन्छ यहाँ, उहाँ पनि नेपाल आइडलको लागि आउनु भएको छ, उहाँलाई म स्वागत गर्न चाहन्छु हाम्रो मनोरञ्जनको साथीमा। हजुरलाई स्वागत छ।
हस् त, thank you.
कतिको तयारी गरेर आउनु भएको छ त आज नेपाल आइडल भिडको लागि चाहिँ?
तयारी त राम्रै गरिएछ,
जस आज सेलेक्ट हुन्छ जस्तो लागिरहेछ?
त्यो त भन्न सकिन्न, तर I will try to my best.
जस्तै अब कुन गीत, कस्तो खालको गीत चाहिँ तयारी गरेर आउनु भएको छ नेपाल आइडलको लागि चाहिँ?
मैले राजु लामाको यो जुनीमा भन्ने।
ओके, सुनिहालौँ न त।
यो जुनीमा तिमीलाई पाए, अर्को जुनीमा तिमीलाई पाऊँ, प्रार्थना छ ईश्वरलाई हरदम मेरो, हरदम मेरो।
ओके, अनि अरू कुनै यो बाहेक अरू कुनै गीत तयारी गर्नुभएको छ कि छैन?
फुलको थुङ्गा भन्ने छ।
ल, यो थोरै सुनिहालौँ, थोरै लाइन।
फुलको थुङ्गा बहेर गयो गङ्गाको पानीमा, कहिले भेट होला हे राजै यो जिन्दगानीमा। झरेको पछि झुल्केको घाममा निर्झर पहाडको, झरीको पछि झुल्केको घाममा निर्झर पहाडको, भर्खरै प्रीति बसेको बेला पिर पर्यो बिछोडको, कहिले भेट होला हे राजै यो जिन्दगानीमा।
Thank you. योभन्दा अघिल्लो अडिसनमा पहिलाको वर्षमा चाहिँ हाम्रो काउली बुढीले गाउनुभएको थियो गीत, त्यो गीतबाट सेलेक्ट हुनुभएको थियो। पक्कै पनि आशा गरौँ तपाईँ यही गीतबाट सेलेक्ट हुनुहुन्छ।
अलिकति आशा चाहिँ राखौँ
जस्तो तपाईँले साथीभाइले गुरुजी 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 भनिराख्नुहुन्छ, मैले बुझिनँ, मतलब तपाईँले सङ्गीत सिकाउनुहुन्छ कि के गर्नुहुन्छ?
भन्नाले म अहिले ग्वार्कोमा एउटा इन्स्टिच्युटमा म गिटार टिचर गरिरहेको छु।
कहाँदेखि आउनुभयो तपाईँ?
म हालै त अहिले यहीँ नखीबोटबाट, मेरो बसाइ चाहिँ पहिला चितवन जगतपुर होप हाउसमा।
गीत सङ्गीत सिक्दै हुनुहुन्छ?
हजुर, अहिले 3-4 महिना जति सिकेँ, त्यसपछि चाहिँ अहिले ग्याप, आर्थिक स्थिति कमजोर छ, त्यही भएर अहिले ग्याप।
यो तपाईँको फर्स्ट अडिसन चाहिँ अब अहिले हो कि योभन्दा पहिला पनि थियो?
यो मेरो फर्स्टै भनौँ।
ओके, हजुरलाई अल the best, भित्र गएर सेलेक्ट हुनुहोला।
हुन्छ, thank you.
यसै भिडभित्र एकजना लेडी हुनुहुन्छ, एकदम ब्युटिफुल हुनुहुन्छ। अब कस्तो गाउनुहुन्छ त्यो चाहिँ सुन्न बाँकी नै छ। एकदमै लजाइराख्नु भएको छ। त्यो छोरी मान्छेको लजाउने त्यो एउटा उनी हो, गहनै हो। हजुरलाई स्वागत छ।
Thank you.
कति तयारी गरेर आउनु भएको छ आइडलको लागि?
यस्तो हो, गुरुले भनेर आएको हो। अनि मेरो त्यो नागरिकताहरू पनि केही पनि छैन, अनि गुरुले भन्नु पनि भएन कि, अनि गुरुले नपठाइकन म आफ्नै सुरले आएको। अनि यहाँ के चाहिने रहेछ मेरो केही तयारी,
भनेपछि नाइट त सायद केही बोकेर आउनु भएको छैन। के छ त अनि भित्र त चाहिन्छ भनेर त पहिलेदेखि भनिरहेको थियो, किन तपाईँलाई जानकारी भएन?
मोबाइल बोक्दिनँ, त्यही भएर नि अनि आफ्नै धुनमा भएपछि त्यो कुनै त्यो आइडलतिर यहाँ खोल्छ भनेर थाहा पनि थिएन।
कहाँदेखि आउनुभयो?
कपन।
कप्पनदेखि। गीत सङ्गीत सिकिराख्नु भएको छ?
हजुर
कति भयो सिक्नुभएको?
हजुर, शहीददेखि सिकेको।
कति भयो सिक्नुभएको? आज कुन गीत तयारी गरेर आउनु भएको छ त?
सरी, आज मैले गाउन पाइनँ, त्यही भएर।
मतलब तपाईँको डकुमेन्ट्स नभएको कारणले गर्दा हो? त्यही पनि सुनिहालौँ नि त, कुन तयारी गरेर आउनु भएको थियो, यो गाउँछु र म सिलेक्ट हुन्छु यो गीतबाट भनेर कुन गीत तयारी गरेर आउनु भएको थियो?
थोरै
हजुर, यता फर्किदिनु।
मैले चाहिँ आफ्नै गुरुको गाउन लागेको थियो।
ओके, ल गाइदिनुहोस्।
पानीको फोका जस्तै फुट्यो हाम्रो माया।
आइसक्नु भएको छ, उहाँ पास हुनुभएको छ, उहाँ पेटमा एउटा स्टिकर टाँसेर आइसक्नु भएको छ, उहाँ गिटार मिलाउँदै हुनुहुन्छ। ओके, म उहाँसँग केही थोरै कुरा गर्नेछु। हजुरलाई स्वागत छ हाम्रो मनोरञ्जनको साथी र महाकुलुङ टेलिभिजनमा।
हजुर नमस्कार सर।
आज भित्र गएर आइसक्नु भएको छ, तपाईँ सेलेक्ट पनि हुनुभएको छ।
फर्स्ट राउन्डमा सिलेक्ट भयो, सेकेन्ड राउन्डको हामीले दिइसक्यो अडिसन, अब फोन आउँछ भन्नुभएको छ।
ओके, अनि कुन गीत गाउनुभएको थियो भित्र गएर?
नचाहेको।
नचाहेको। को को हुनुहुन्थ्यो जजहरू, चिनेकै हुनुहुन्थ्यो कि अन्य कोही हुनुहुन्थ्यो?
कहाँ चिन्ने चिनेको थिएन।
चिन्नु भएको थिएन।
योभन्दा अगाडि पनि तपाईँले अडिसन दिनुभएको थियो पहिला?
छैन,
फर्स्ट टाइम हो। तपाईँ त द भोइसमा जानु भएन?
छैन।
जानु भएन। ल, तपाईँले भित्र जजले सुनाउनु भएको गीत, जुन गीत सुनेर चाहिँ जजले तपाईँलाई सिलेक्ट गर्नुभएको छ, त्यो गीत सुनाऊ है त। सबैजना साथ दिनु होला है त, उहाँले गाउनुहुन्छ। ओके ओके, सुनाइदिनुहोस्।
ल त्यो नचाहेको छ भने।
ओके ओके।
मेरी दिल खिला मिला सजाएको थिए ए सारा संसारभरिमा मैले केवल तिमीलाई नै रोजेको थिएँ। गर्नु त तिम्रो खेवास्ता बुझेन तिम्रो मेरो चाहेको होइन तिमीलाई चाहन्थे झुरझुरी भरिलाई। हंसता रहता हूँ तुझसे मिलकर क्यों आजकल बदले बदले हैं मेरे तेवर क्यों आजकल, आंखें मेरी हर जगह ढूंढे तुझे बेवजह, ये मैं हूँ या कोई और है मेरी तरह। कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे हुआ, कैसे हुआ, कैसे हुआ तू इतना जरूरी, कैसे हुआ तू इतना जरूरी, तू इतना जरूरी कैसे हुआ।
एकदमै एक्साइटेड भइराख्नु भएको छ, लाइनमा बसिरहनु भएको छ, बिहान कति बजीदेखि आएर कुरिराख्नु भएको छ, त्यही पनि उहाँहरू चाहिँ भोक निन्द्रा घाम पानी नभइकन एक्साइटेड भएर गीत गाइरहनु भएको छ। उहाँहरूसँग म केही कुराकानी गर्नेछु। हजुर सबैजनालाई एक मिनट सबैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर
बिहान कति बजी आउनु तपाईँहरू?
7 हजुर हजुर हजुर।
7 बजी हो सबैजना? एउटै ग्रुप हो? ओके, कहाँ कहाँबाट आउनु भएको छ?
यही फुलबारी।
बानेश्वर। ओके, कतिको?
यो अडिसन स्टल अलिक तलपट्टिको।
ए ओके ओके, भनेपछि नजिकै हुनुहुन्छ तर सबभन्दा पछाडि पर्नु भएको छ नि त। ओके
अब हाम्रो आउनु भएको सबै पाहुनाहरू होइन, सबैलाई अगाडि प्रायोरिटी दिउँ न भनेर हामी पछाडि बसेको।
ओके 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 ओके, अतिथि देव भव होइन त। ओके, कतिको तयारी गरेर आउनु भएको छ त आइडलको लागि?
एक हप्तादेखि प्र्याक्टिस गरे।
एक हप्ताबाट मात्र? मान्छेले धेरै वर्ष अगाडिदेखि गर्छ, तपाईँले एक हप्तामा त गर्नुभयो।
मैले ट्यालेन्ट हो नि त।
ओके, यहाँबाट सुरु गर्छु। जुन नेपाल आइडल भिड्न आउनु भएको छ, कतिको तयारी गरेर आउनु भएको छ?
म त बिना तयारीमा आएको
किन स्योर छ आफूलाई 100% लाग्छ?
होइन। Actually I belong to India.
Okay,
Nepali गीत त्यस्तो खासै आउँदैन, तर पनि भाइहरूले भने जाम दाइ ट्रायल गरौँ त।
जे सङ्गीत त सिक्नु भएको छ,
अब हिन्दी गीत गाउने हो मैले धेरै जति, नेपाली गीत अलिअलि सिकेर आएको छु। अब के हुन्छ हेर।
कस्तो फिल लागिरहेछ, कस्तो अनुभव भइरहेछ, डर लागिरहेछ कि मनमा के भइरहेछ?
अहिले खास त लास्ट भोक लागिरहेछ।
ओके, उहाँलाई चाहिँ दर्शक उहाँलाई भोक लागिरहेछ है, किन बिहान केही खाएर आउनु भएन?
अब 7 बजे आएको।
तपाईँको त्यो भोक लागिरहेछ अवस्थामा पनि एउटा गीत सुनाउनु त, मिठो गीत, हिन्दी गीत सुनाऊ,
हजुर ल गीत सुन्ने कहाँ हिन्दी गीत गाउने हो क्या?
गाइने दाजु।
सुनाइदिनुहोस्, किनकि आज सबैजना यहाँ माहौल सङ्गीत माहौल छ, त्यही भएर सबैजनाले गीत सुनाऊ उहाँको गीत, चाहे हिन्दी होस् चाहे इङ्ग्लिस होस् चाहे नेपाली होस्, गीत गीतै हो। ओके, उहाँलाई गीत सुनाउँदै हुन्छ। Okay okay, sure sure.
नहीं था, हवाओं से मैं यूं उलझता नहीं था, सीने में दिल भी कहाँ थी मुझे ये खबर। कहीं पे है रातें कहीं पे सवेरे, आवारगी रही साथ मेरे, ठहर जा ठहर जा ये कहती है मेरी नजर। क्या हाल हो गया है ये मेरा, आंखें मेरी हर जगह ढूंढ तुझे बेवजह है, मैं हूँ या कोई और है मेरी तरह। ओ कैसे हुआ कैसे हुआ तू इतना जरूरी, कैसे हुआ कैसे हुआ कैसे हुआ तू इतना जरूरी, कैसे हुआ। Thank you.
Thank you, thank you. एकदमै मिठो छ उहाँको सर। भित्र गएर चाहिँ कुन गीत गाउने सोचमा हुनुहुन्छ त, नेपाली कि हिन्दी?
नेपाली नै गाने हो।
कुन छ त? थोरै छोटो सुनाइदिनु नि त, कुन गीत हो? गीतको नाम मात्र भन्दा नि हुन्छ।
म चाहिँ त्यो साँझको बेला रमाइलो मेला घुम्न हिँडेको बेला यो गाने हो।
ओके, अल the best हजुरलाई भित्र गएर सेलेक्ट हुनु होला। ओके, यसै क्रममा एकजना हुन्छ लामो लामो कपाल पालिराख्नु भएको छ, पक्कै पनि लामो कपाल हुन्छ खत्रै गाउनुहुन्छ जस्तो लागेको छ। हजुरलाई स्वागत छ।
Thank you.
कतिको तयारीमा हुनुहुन्छ?
म त तयारीमै छु।
ओके, कुन गीत गाउँदै हुनुहुन्छ भित्र गएर?
एज ब्यान्डको यो दिल मेरो
ओके, एज ब्यान्डको यो दिल मेरो, थोरै सुनाउन त।
थोरै सुन्ने
के पो खै के पो? ओके, माहौल एकदमै रमाइलो माहौल भइरहेछ, सबैजना एक्साइटेड हुनुहुन्छ, सबैजना नेपाल आइडलको दावेदार हुनुहुन्छ, सबैजना विनर हौँ भन्ने अगाडि लागिराख्नु भएको छ।
के चाहिँदैन।
हेरौँ को हुने हो अब यहाँबाट, को को सेलेक्ट हुने, को को पास हुने, को को फेल हुने, अब बाँकी नै छ।
यो दिल मेरो तिम्रै लागि हो, किन यसलाई छोडिदियो? सिसा त होइन यो दिल मेरो, किन यसलाई ठुक्राइदियो? मनलाई त हो मेरो, तिमीले नै बुझेनौ। सम्झना आइरहन्छ तिमी बिना मेरो जीवनमा आउन, किन हुन्छौ टाढा मेरो माया, अब तिमी एक्लो बनाइन चाडन, तिमी आउन मेरो जीवनमा। Thank you.
Okay, thank you. गीत सङ्गीत सिक्दै हुनुहुन्छ कि हुनुहुन्न?
त्यो त अब यसो सुनेको भरमा पहिलेदेखि सुने, पहिले
ओके, कतिको आशावादी हुनुहुन्छ भित्र गएर चाहिँ म जजहरूलाई चाहिँ आफ्नो उमा पार्छु भन्ने कतिको लागिरहेछ?
अब त्यो त अब पहिलेदेखि गाइरहेको हो होइन, अब हेरौँ के हुन्छ।
तपाईँको फर्स्ट टाइम हो अडिसन?
फर्स्ट टाइम हो।
ओके, भनेपछि तपाईँ जजहरूलाई म आफ्नोमा लाग्छु भन्ने चाहिँ पक्कै पनि छ होइन त? अरू कुन कुन गीत तयारी गर्नुभएको छ यो बाहेक अरू?
अरू परेलीमा 1974 एडीको, अनि त्यसपछि गुराँसै फुल्यो, यस्तो यस्तो रमाइलो रमाइलो गीत।
ओके, ओके, अल the best हजुरले भित्र गएर सेलेक्ट हुनुहोला। फेरि पनि हामीले यसरी नै तपाईँलाई भेट्न पाऊँ। हस्, ओके।
Thank you. हस्।
हुनुहुन्छ एकदमै कालो चस्मा लाउनु भएको छ, हेयर स्टाइल बबाल छ। उहाँ पनि नेपाल आइडलको लागि आउनु भएको छ, बिहानदेखि लाइनमा बसिराख्नु भएको छ। पक्कै पनि भोक लागिसक्यो, तर पनि उहाँले भोक घाम पानी नभइकन बसिराख्नु भएको छ। उहाँसँग थोरै म कुरा गर्नेछु। हजुरलाई स्वागत छ।
हजुर, thank you, धन्यवाद धन्यवाद।
कहाँदेखि आउनुभयो?
म हेटौँडा।
हेटौँडादेखि।
हजुर।
किन हेटौँडामा पनि थिएन होइन?
हजुर, योपालि चितवनमा नि परेन छ, अनि वीरगञ्ज अडिसन थाहा नै भएन, लास्ट अडिसन यही भनेर आएको।
ओके, तपाईँको फर्स्ट टाइम हो?
हजुर, फर्स्ट अडिसन हो।
ओके, कतिको तयारी हुनुहुन्छ?
ठिकै अलिअलि।
कुन गीत गाउने सोचमा हुनुहुन्छ भित्र गएर?
म मङ्की टेम्पलको गहिरो भन्ने गीत गाउँछु होला।
गहिरो भने थोरै सुनाइदिनुहोस् न।
हजुर, यो हुन्छ, यतिकै गाउँछु ल।
हुन्छ, ओके।
गहिरो निलो थियो सागर झै, थियो हिमाल झैँ मेरो माया तिमीलाई नै, मेरो माया तिमीलाई नै सम्हाली राख न सम्हाली राख न यो मनै त अनि यो मनै त अनि यो मनै त अनि यो माया नै अनि यो माया नै अनि यो माया नै अनि यो।
ओके, एकदम दामी। सबै ताली बजाइ, ताली ताली ताली। उहाँको एनर्जी लेभल देखेर, उहाँको भोइस सुनेर धेरैजना यहाँ टल्ल परेर हेर्नु भएको छ। कतिको एक्साइटेड हुनुहुन्छ?
ठिकै
के पास हुन्छ जस्तो लागिरहेछ?
अनि अलिअलि नर्भस पनि छु फर्स्ट टाइम होइन, अनि त्यसैले।
ओके, सङ्गीत सिकिरहनु भएको छ?
सङ्गीत छैन, सङ्गीत सिकेको भन्दा नि अब यही क्षेत्रमा लागिरहेको, एउटा ब्यान्डमा हिँडेको होइन, गाउँदै हिँडेको चाहिँ 3-4 वर्ष भयो। अनि त्यही कारणले अब बिस्तारै बिस्तारै त्यत्तिकैमा सिकिरहेको छ।
अडिसनकै लागि हेटौँडादेखि यहाँ।
हजुर एकदमै।
ओके, अल the best हजुरलाई, एकदमै मिठो गाउनुभयो।
Thank you, thank you so much.
हस्, ओके ओके। अब यता लागौँ हामी। एकजना मुस्कुराइरहनु भएको छ, एकदमै हँसिलो मुहार, लजालु लजालु टाइपको हुनुहुन्छ। पक्कै पनि उहाँलाई उहाँको गीत पनि सुनेछौँ। हजुरलाई स्वागत छ।
हजुर धन्यवाद।
कहाँदेखि आउनुभयो?
म रामेछापबाट हो।
रामेछापबाट। कतिको तयारीको साथ आउनु भएको छ रामेछापबाट?
हल्का भनौँ न अब अलिअलि
कति दिन लाग्छ रामेछापबाट काठमाडौँ पुग्न?
एक दिन 8 घन्टा
एक दिन। कतिको धेरै तयारी छ कि थोरै थोरै तयारी छ?
हल्का त्यस्तो। अब म यहीँ बस्ने हो नि त, अनि हजुर स्टडी गर्छु।
ए ओके, स्टडी गर्नुहुन्छ? कुन लेभलमा गर्नुहुन्छ?
अहिले +2 कम्प्लिट हो।
ओके, अब कुन गीत गाएर चाहिँ अब सेलेक्ट हुने उ छ त? कुन गीत छ तपाईँको?
फिक्सी छैन, जे होस् अब आउँदै जाँदै भन्ने चाहिँ अब गाउँछु भन्ने अब छ।
आउँदै जाँदै ल थोरै सुनाइदिनुहोस्।
तिम्रो न्यानो अङ्गालोको माया सधैँ रहिरहोस्, तिम्रो जीवन सधैँ सधैँभरि फली फुलिरहोस्, मन त छैन तिमीबाट टाढा हुन, व्यवस्था अनौठो।
Okay, thank you so much, all the best हजुरलाई।
Thank you.
Okay, यता क्रममा एकजना हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म सिन्धुलीबाट।
सिन्धुलीबाट। अडिसनकै लागि हो?
हजुर।
ओके, कतिको तयारी साथ आउनु भएको छ त?
तयारी खासै छैन, तैपनि अनुभवको लागि यसो जाउँ न प्र्याक्टिस गर्नु भनेर आएको,
ओके, अनुभव लिनको लागि मात्र त होइन होला, फर्स्ट टाइम हो तपाईँको?
त्यति मात्रै हो। हजुर।
ओके, the voice पनि थियो नि त, त्यो भन्दा जानु भएन, अडिसन दिनु भएन?
गइनँ, त्यसमा खासै त्यस्तो त्यसको बारेमा जानकारी भएन। अहिले चाहिँ यहाँ काठमाडौँ बसेको हुनाले यहाँ छ अरे भनेर विज्ञापनमा सुनेको थिएँ कि, त्यही भएर अनि जाउँ न एकचोटि के हुँदो रहेछ कस्तो हुँदो रहेछ भनेर आएको मात्रै।
ओके ओके, के सङ्गीत सिकिरहनु भएको छ कि छैन?
छैन सँगै सिकेको।
जस म्युजिक लभर चाहिँ हुनुहुन्छ। ओके, के कुन गीत तयारी गरेर आउनु भएको छ त?
म्युजिक गीत मेरो फिक्स नै छैन, यो गीत गाउँछु भन्ने फिक्स छैन होइन।
होइन, त्यो एउटा इक्जाम दिने मान्छेले त्यो एउटा पहिल्यै यो पढेर आएको हुन्छ नि त, तयारी त हुनु पऱ्यो नि त, होइन र?
त्यो त हो कि म त्यतिखेर जाँदाखेरि जुन मेरो दिमागमा कुन फ्याट्ट अगाडि आउँछ त्यही गाइदिने,
त्यस अहिलेसम्म चाहिँ तपाईँको मनमा चाहिँ यो गाउँछु भन्ने लागेको होला नि त।
त्यस्तो अहिलेसम्म नै छैन।
हुन्छ ल, जबलाई जुन आउँछ त्यो गीत सुनाइदिनुहोस् न थोरै।
ल धन्यवाद। हुन्छ।
Okay okay.
म त मर्छु क्यारे, म त मर्छु क्यारे, तिमी धेरै वर्ष बाँच, तर नभुल्नु मलाई, तर नभुल्नु मलाई, राखिदिनु मलाई कतै तिम्रो मनको कुनामा, म त मर्छु क्या रे। धन्यवाद दिदी।
ओके, एकदमै मिठो गीत। यो गीत कसले गाउनुभएको तपाईँलाई थाहा छ?
जगदीश हमालले।
जगदीश हमाल। एकदमै तपाईँ जगदीश हमालको एकदम ठुलो फ्यान हो क्या?
होइन, सुन्दै जाने क्रममा गीत मन पर्यो अनि हजुर।
भनेपछि यो बाहेक अरू कुनै गीत तयारी?
तयारी त खासै कुनै छैन, मेरो दिमागमा जुन आयो त्यति मात्रै गाइदिनु। हजुर, Thank you.
Okay, yes, thank you, all the best. उहाँ पनि कतिको तयारी साथ आउनु भएको छ, उहाँसँग हामी कुरा गर्नेछौँ। हजुरलाई स्वागत छ।
धन्यवाद।
कहाँदेखि आउनुभयो?
म तनहुँदेखि।
तनहुँदेखि।
हजुर।
आमामा, कानमा हेडफोन लगाइराख्नु भएको छ, गीत सुनिराख्नु भएको छ क्या?
होइन, त्यतिकै म त खासै उसको लागि आएको होइन, साथीको लागि यसो साथ दिन आएको।
हजुर। ए, जस साथीको लागि साथ दिन आउनुभयो, तर तपाईँ पनि लाइनमा बस्नु भएको छ।
साथीसँग बस्नु पऱ्यो नि त लाइनमा।
ओके ओके, जस साथीलाई एउटा प्रोत्साहन हौसला दिनुको लागि बसिरहनु भएको छ होइन त? कतिको गीत सङ्गीत म्युजिक कति सुन्नुहुन्छ?
सुन्नलाई सुनिन्छ प्रायः, खासै त्यस्तो उस चाहिँ छैन, गीत चाहिँ मनपर्छ।
जस म पनि अब अडिसन दिने भनेर लाइनमा बस्नु भएको छ, कतिको तयारी हुनुहुन्छ? जजलाई कुन गीत गाएर सुनाउने सोचमा हुनुहुन्छ?
अब तयारी त त्यस्तै हो, जे भए नि साथीसँग आउँदाखेरि अब यसो छिर्दिउँ न कस्तो हुन्छ भनेर एउटा अनुभव लिन खोजेको मात्रै हो।
ओके, फर्स्ट टाइम तपाईँको?
First time.
सुनाइदिनुहोस् न कुन गीत गाउँदै हुनुहुन्छ भित्र गएर।
खासै गीत त तयारी त छैन होइन, भए पनि अब यसो गीत गाउनु पर्दाखेरि एउटा पऱ्यो नै, सोच्नुपर्छ फेरि।
सोच्नुहोस्।
भनेको छ पहराले यो छाती मेरो, बगेको छ छारा रगतमा मेरो, पखेरोमा जन्मे टाकुरामा खेल्ने, म झुक्दै नझुक्ने नेपालको छोरो, म झुक्दै नझुक्ने नेपालको छोरो। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, गोटिएर हात पाउ झरी जाऊ नौला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। भनेको छ पहराले यो छाती मेरो।
ओके, thank you, धेरै धेरै मिठो गीत गाउनुभयो। यही गीत गाउने तयारीमा हुनुहुन्छ भित्र गएर?
भित्र जुन पनि हुनसक्छ, यही चाहिँ अब जस मनपर्ने भएको कारणले गर्दाखेरि गीत गाएको मात्रै हो, अरू अरू पनि हुनसक्छ।
हो? ओके, एकदम देशभक्ति गीत गाउनुभयो। तपाईँ अन्य के काम गर्नुहुन्छ?
मेरो खासै केही छैन, फ्री
यतिकै फ्री हो? हजुर, गीत सङ्गीततिर लाग्ने सोचमा हुनुहुन्छ?
सोच त्यस्तो छैन, जे भयो भने यसो आएको मौका मात्रै हो।
ओके, हस्, अल the best हजुरलाई।
Thank you.